सामन्ती राजतन्त्रसम्म फर्किएर जान सक्ने विचार कंग्रेसभित्र छ। सामन्ती राजतन्त्र अँगाल्न सक्ने, मान्न सक्ने, तर जनताले छानेको शासन मान्न नसक्ने, यो प्रतिगमनकारी विचार नभए, प्रतिक्रियावादी विचार नभए के हो? यो वैचारिक लडाईँ, राजनीतिक लडाईँ, लुकेको लडाईँ होइन। हामी गणतन्त्रको पक्षमा छौँ। राजतन्त्र फर्किन सक्दैन। बुर्का उघारेर बोलोस्, बुर्का छोपेर बोलोस्, परवाह छैन। तर नेपाल अब राजतन्त्रात्मक हुँदैन, बुझे हुन्छ। अर्को, कहाँसम्म कतिपयले सोझै अलोकतान्त्रिक, आजकै अङ्ग्रेजी दैनिक कुनै कुनैमा छापिएका कुराहरू हेर्नुभयो तपाईँहरूले भने हदैसम्मको अलोकतान्त्रिक बाटोमा जानुपर्छ देश भन्ने प्रेस्क्रिप्सन समेत आउन थालेका छन्। म जनताको प्रतिनिधिको हैसियतले भन्न चाहन्छु, बुर्का फालेर आए हुन्छ मैदानमा। लोकतन्त्रको रक्षाका लागि नेपाली जनता उभिन्छ, त्यसको नेतृत्व नेकपाले गर्छ। सङ्घर्षको मैदान अरूले मात्रै देखाएको छैन, हामीले पनि देखेर आएको छौँ। अब तपाईँहरूलाई लाग्ला जुलुस त फैलिँदै गयो। नेपाली कङ्ग्रेस हाल निर्माण भएका 77वटै जिल्लामा छ। त्यसकारण 77वटै जिल्लामा नेपाली कङ्ग्रेसका कार्यकर्ता वा तिनको आवाज देखियो भने अनौठो कुरा त होइन, त्यो अनौठो होइन। तर हामी के चाहन्छौँ, मैले सुरुमा के राख्न खोजेको भने अलोकतान्त्रिक, प्रतिक्रियावादी, प्रतिगामी, जनविरोधी, अग्रगमनलाई अस्वीकार गर्ने, जनताले प्राप्त गरेका उपलब्धि समाप्त पार्ने कुनै पनि प्रयास हामी ठाडै अस्वीकार गर्छौँ। अस्वीकार गर्छौँ मात्रै होइन, त्यस्ता प्रयासहरू नियन्त्रण गरिनेछ। त्यो बुझे हुन्छ, नियन्त्रण गरिनेछ। अब हामी भन्न चाहन्छौँ, हामीलाई कुनै दन्त बजारको सोख पनि छैन, कुनै केहीको सोख पनि छैन। तर अहिले इस्यु के? चुनाव हुन्छ, मङ्सिरमा चुनाव हुन्छ, फागुनसम्म सरकार बन्न दिँदैन। तपाईँहरूले पनि सुन्नुभएको हुँदो, सरकार जिम्मा नलगाउने, सरकार हुन नदिने, जानी जानिकन अधिनायकवादीहरूलाई सरकार नसुम्पने भन्ने सम्भव हुन्थ्यो भने त्यो बाटो हिँड्न खोजेकै हो। नाम धनबहादुर हुँदैमा कोही धनबहादुर धनी भइहाले हुँदैन, बलबहादुर हुँदैमा एकदम बलिष्ठै हुन्छ त्यो भन्न सकिँदैन। आफूलाई प्रजातान्त्रिक भनेर कसैले भन्ने बित्तिकै प्रजातान्त्रिक हुन्छ। प्रजातन्त्र भनेको मूल्य हो, मान्यता हो, आचरण हो, अभ्यास हो, व्यवहार हो। प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको। त्यसमा व्यवहारमा हामी चुनौती, मूल्य मान्यतामा चुनौती दिन चाहन्छौँ। चाहिएका बेला शान्तिपूर्ण आन्दोलन भन्नु छैन, केही छैन, कसरी दमन भएको छु। म के आग्रह गर्न चाहन्छु भने देश हामी सबैको, राजनीति गरौँ, स्वस्थ राजनीति गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, लोकतान्त्रिक बाटोबाट प्रतिस्पर्धा गरौँ, ठिक छ। तर नन इस्युलाई इस्यु बनाएर सरकारलाई काम गर्न दिन्न, सरकारलाई व्यवधान गर्ने, सफल हुन नदिने म भन्न चाहन्छु। नेकपाको अध्यक्षको हैसियतले पनि जसको सरकार छ, जसको बहुमतको सरकार छ, र प्रधानमन्त्रीको हैसियतले सुशासन हुन नदिने, विकास हुन नदिने प्रयासहरू सफल हुन दिइने छैन, सफल हुँदैन। म किन यो भनिराखेको छु भने जनताले बुझेको छ। उहाँहरू जो विरोधको ख्याल उठाइरहनुहुन्छ केही नबुझेको होला, केही भ्रम अन्यलमा हुनुहोला, भ्रम फिजाइएको छ। स्वास्थ्य शिक्षाको क्षेत्रमा एकदम आमूल परिवर्तन, सबैले स्वास्थ्य उपचार पाउने, कसको मागमा कहाँनिर छ सबैले स्वास्थ्य उपचार निःशुल्क पाउने, सबैको स्वास्थ्य उपचार हुने भन्ने कहाँ छ माग? स्वास्थ्य शिक्षाको गुणस्तर हामी भनिरहेका छौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, अहिले सरकार सुशासन कायम गर्ने र विकास गर्ने कुरामा प्रतिबद्ध छ। सुशासन कायम गर्नका लागि भ्रष्टाचार नगर्ने, गर्न नदिने, नियन्त्रण गर्ने, यसमा दृढ छ। मैले साथीहरूका सुझावहरू सुनेको छु।